4 वर्ष पनि साथ दिनु सक्नु भएन। धिक्कार छ तपाईँ जस्तो भिनाजुलाई। त्यसपछि दिदीलाई मन परेको काँक्रो लिएर पुरै काँक्रो बारीमा मैले आगो लगाइदिएको थिएँ, आगो।
यसरी हानेर मार्दिन्छु।
छोरी, पराई घर गरी खान धेरै गाह्रो हुन्छ। छोरी मान्छे त धरती हो भन्ने गर्छन्, जति सुकै भार पनि सहनु पर्छ रे। श्रीमान, सासू, ससुरा, नन्द, अमाजु सबैलाई खुसी पारेर घर गरी खानु है छोरी। माइतीको आँगन जस्तो कुटुम्बको दैलो हुँदैन छोरी, कहिल्यै दुखी नहुनु है।
होइन, कहाँ गए भनेको त यहाँ पो रोएर बसेकी रहेछ। होइन, तँलाई के हुन्छ? के पुगेको छैन तँलाई? तेरो जिन्दगी पनि रोएरै जाने भयो। होइन, के भएको हो र तँलाई? भन्नु पर्यो नि मलाई यस्तो भयो भनेर। नभनेसम्म हामीले कसरी बुझ्ने? दुम्मा परेर रोएर बसेको छ, मलाई यस्तो भयो यो पुगेन भन्नु पर्यो नि। मुख छैन तेरो बोल्ने?
आमा, मेरो आँखाबाट आँसु यत्तिकै झरेको होइन नि। आज मलाई माइतको आमाको धेरै याद आएको छ, त्यही भएर त रोएर बसेकी नि।
माइतको आमाको याद आउँदैमा रुनै पर्छ र? फोन गरे भए हुन्थ्यो, भेट्न गए पनि हुन्थ्यो। अनि रोएर बसेर अनि माइतीको याद मेटिन्छ त अब? के रोएर मेरो छोरी रुँदैछ भनेर आमाले देखेर खुर्र भेट्न आउँछिन् र?
आमा, हजुरले पनि कस्तो निर्दयी मन बनाएर कसरी बच्चा लाउनुहुन्छ है। म यहाँ रोएर बस्दैमा मेरो आमा खुर्र दौडेर आउनुहुन्छ भनेर रोकी त होइन नि। के गर्नु त, याद त आइहाल्छ नि आमा। हजुरको पनि त आमा हुनुहुन्थ्यो होला नि, हजुरलाई के याद आउँदैन र?
याद आयो भनेर बसेर रोएर मेरो आमा आउँछन् र? याद त कसलाई आउँदैन र आफ्नो आमा बाउको? आइहाल्छ नि। रोएर अनि के हुन्छ र? खुसी भएर बस्ने बिहान बिहानै घाम झुल्केका छन्, सङ्घारमा बसेर रोएपछि अलक्षिणा लाग्छ। त्यति कुरा पनि तँलाई थाहा छैन?
थाहा छ आमा, थाहा छ। बिहानै घाम झुल्केको बेलामा रोएर अलक्षिणा लाउनु हुन्न भन्ने कुरा मैले थाहा पाउँदा थाहा पाउँदा पनि के गर्नु त, आमाको याद धेरै आयो, आँसु रोक्नै सकिनँ। सबै कुरा सोचे जस्तो कहाँ हुन्छ र आमा, जानी जानी पनि कति बेला आँसु झर्छ थाहा नै हुँदैन।
त रोएर मात्रै के हुन्छ र? त जति रोए पनि तेरा बाबुआमा एक दिन फर्केर तँलाई टलक्क हेर्न आउँदैनन्, न एकल फोन गर्छन्। अनि किन रुन्छेस्? रुनु भनेको त अन्धकारमा जीवन बिताउनु हो, हाँसेर जिउन जान सबैभन्दा राम्रो हुन्छ। पानीको थोप्पो छैन घरमा।
प्रकाश, हामीले सधैँभरि यसरी नै मिलेर मिलिजुली काम गरौँला है। सधैँभरि मलाई यसरी नै माया गर्नु है।
हेत्तेरिका गीता, तिमीले पनि कस्तो कुरा गरेको? तिमीसँग सँगै मिलेर बसौँला भनेर त तिमीलाई बिहाएर ल्याएको नि, कहिले यता कहिले उता हुनलाई तिमीलाई बिहाएर ल्याएको हो त?
त्यही त नि प्रकाश, तर कतिपय जोडीहरू बिहे गरेको केही वर्षमा छुट्छन्, तर हजुर र म चाहिँ कहिले पनि छुट्टिन नपरोस् है।
तिमी पनि कस्तो कुरा गर्छौ? बिहे गरे पछाडि दुःख पाइएला, छुट्टिनु पर्ला भनेर बिहे गर्ने हो र? बिहे गरे पछाडि सुखसँग बसौँला, एकैसाथ बसौँला, बालबच्चा पाएर सुखसँग बसौँला भनेर पो बिहे गर्छन् त।
त्यही त नि प्रकाश, मैले पनि हजुरबाट यही ठुलो आश गरेको छु।
हो, तिमीले आश गर, अब तिमीलाई म कहिले पनि दुखी बनाउँदिनँ, जिन्दगीभर खुसी बनाउँछु है।
हुन्छ।
बुहारी, के भयो तिमीलाई? किन रोएर बसेकी?
त्यस्तो केही पनि भएको छैन बुवा, त्यत्तिकै मन दुखेर रोएकी।
यत्तिकै त किन रोएकी दुलाई? मन दुख्यो भन्दैमा यसरी रुनुहुन्छ त? रोएर आखिरी हुन्छ नै के भन त?
त्यस्तो केही पनि होइन बुवा।
खै बुहारीले पनि के भएको हो?
यो छोरी पनि गोबर सोतर फाल्न गयो कि अहिलेसम्म आइन। बुहारी पानीले भन्दा रोएर बसिरहेकी थिए, यो छोरा अहिलेसम्म उठ्ने होइन। होइन के भएको छ यिनीहरूलाई, म त केही बुझिनँ।
होइन, कति कराइरहे तिमी, कति कराउन सक्छौ? अरे तिमी त होइन, बुहारी बाहिर रोएर बसिरहेको छ, के भनेको तिमीले?
होइन हजुरको बुहारीलाई के भन्नुपर्छ र? त त्यत्तिकै रोइरहन्छ जहिले पनि। मैले भनेर रुने हो र त्यो आफै रोइरहेकी थिए, के थाहा मलाई।
त्यसै रोयो भनेर हुन्छ र? उसको पनि मन छ नि, उसको पनि मन दुख्छ। झन् तिमी पनि त आइमै हो नि, भन्ने नै हो नि त, तिमी आमै हो नि। सोध्नु पर्दैन एकचोटि तिमीले? कस्तो मन तिम्रो? हे तेरी,
सोध्या त हो नि मैले, कति सोध्नु यसलाई। बिहा गरेको यत्रो वर्ष भइसक्यो, अब त मलाई यस्तो भयो आमा भनेर मलाई भने हुँदैन। म पनि त्यसको आमा समानको हो नि त। पानी एक गाग्री लिएर आइज पँधेरोमा गर भनेको त अहिलेसम्म रोएर बसेकी रहेछु त्यो बाहिर।
तिम्रो त मुखै छुच्चो छ। तर हेर, बुहारीलाई यसो मायाले सम्झाउनु पर्छ क्या। कुरा बुझ्यो कि बुझेनौ? उसको मन दुखाउनु हुँदैन तिमीले।
दुखाएको छैन मैले। छोरी तँ पनि आइपुगिस्?
हजुर आमा।
तेरो दाजु अहिलेसम्म उठेको छैन, जा जा माथि उठाएर लिएर आइज।
ए हुन्छ।
हेर, हाम्रो पनि एउटै छोरी छ, उसले पनि यही कुरा सिके। बिहा गरेर गई भने अर्काको घरमा यही कुरा गरी भने कस्तो होला तिमी भन त। यो कुरा त तिमीले बुझ्नुपर्छ, बुझ्यौ? बुहारीलाई राम्रोसँग सम्झाउ। अर्काकी छोरी भनेर हुन्छ? बिहा गरेर ल्याइसकेपछि ऊ पनि हाम्रै छोरी हो।
भयो भयो, त्यति बुहारी रोएको न्युमा मलाई धेरै पाठ नसिकाउनु, मलाई सबै कुराहरू थाहा छ। त्यसले पनि हामीलाई आफ्नै बाबुआमा सम्झेर अलिकति सम्मान गर्नु पर्यो नि त।
भयो भयो, सबै कुरा तिमी आफै बुझ्नेछौ। बुहारीले यसरी धेरै किचकिच नगर क्या।
ओ दाइ हेर्नु त, यति बेलासम्म उठ्नु भएको छैन, उठ्ने बेला भएन।
ल ल उठ्छु जा।
उठ्नु न, आमाले उठ्नु भन्नुभएको छ। बरु अहिले एकछिनमा खाना खाएर फेरि सुत्नु होला।
ए खाना पाकिसक्यो, जा मलाई यहीँ लिएर आइदे, होइन भने तेरो भाउजूलाई दिएर पठाइदे।
भाउजू त हुनुहुन्न यहाँ, खै कता बाहिरतिर जानुभएको छ। हिँड्नुहोस् न तपाईँ आफै खानालाई। कति नै बिरामी परेर सुते जस्तै पो गर्नुहुन्छ त। बिरामी हुनुभएको भए पो मैले ल्याइदिनु त। बिरामी हुनुहुन्न, हिँड्नु आफै खानालाई।
ल ल त जा, अहिले आउँछु म खानालाई। यहाँ मान्छेलाई निन्द्रै पुगेको छैन।
कस्तो निन्द्रा पुगेन भन्नुहुन्छ हौ दाइ, रातभरि सुतेर पनि निन्द्रा पुग्दैन तपाईँलाई। बिचरा बुवा चाहिँ उहाँ त्यस्तो बुढो भएको मान्छे, खेतको नि सबै काम सकेर आइसक्नुभयो, तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
लाग्दैन। तैँले मैले भनेको कुरा किन सुन्दैनस्? खुर्को लाट जा।
दाइ त म उठ्दिनँ भन्नुहुन्छ आमा, माथि नै खाना ल्याइदे भन्नुभएको छ।
ए त्यसलाई यति डाँडामाथि घाम आइसक्यो, ओछ्यानमा खाना लगिदिनु रे, धाराबाट पानी भरेर एक बाल्टी टाउकोमा घचाङ त खनाइदिएन गएर।
यत्तिकै गएर उठाउँदाखेरि त झन्डै कुटेनन्, झन् पानी लगेर घोप्ट्याएर उठायो भने त मार्छन् मलाई। बरु तपाईँ आफै गएर उठाउनुहोस्।
अब त्यसलाई म गएर उठाउँछु नि, भोकले मरे मर्छ। सानो बाबु उठाएँ, खुवाएँ, प्याएँ, सुताएँ, अब त्यसलाई यत्रो तन्देरी भएर पनि म गर्न सक्छु? उसैको स्वास्नीले गएर उठाउँछु, मलाई के खाँचो?
ए जानुहुन्न भने त ठिकै छ त आमा। अनि भाउजू खै त?
तेरो भाउजू उतै होला नि, जा बरु त्यो भाउजूलाई बोलाएर ले, खाना खाने बेला भयो।
ए हो र आमा, ल ठिक छ, जानु न त तपाईँ भित्र गएर भात पस्किँदै गर्नुहोस्, म भाउजूलाई बोलाएर आइहाल्छु।
लु जा जा, भाउजूलाई लिएर आइज, म भात पस्किँदै गर्छु गएर।
ए हिजो बेलुकीको भाँडा मात्र लागेको छौ?
अँ प्रकाश, हजुर कहाँ पुगेर आउनुभयो त?
म त्यही परसम्म पुगेर आएको।
ए ल ल हुन्छ, उता गएर बस्दै गर्नु न, म यति भाँडा माझ्छु।
अनि तिमीलाई त हिजोदेखि सन्चो छैन भन्दै थियौ, अनि कहाँ भाँडा बोकेर निस्केको त? खैले म माझेर लिएर आउँछु।
पर्दैन पर्दैन, यति भाँडा म आफै माझिहाल्छु नि, खुरुक्क लाएर त्यहाँ गएर बस्नु न।
हे तेरिका, कस्तो कुरा गरेको, जाऊ के तिमी गएर बस, म माझे ल्याइदिन्छु नि यति भाँडा त। तिमीलाई सुख दुःखमा साथ दिन्छु भनेर ल्याएको त हो नि, जाऊ गएर बस। यो बेड पनि फुत्के फुत्के के भयो? गीता, तिमी पानी लिन लागेको हो कि हो?
हजुर प्रकाश, म पानी लिन जान लागि।
हे तेरिका, मैले तिमीलाई पहिलादेखि नै भनिरहेको छु सन्चो नभएको बेलामा काम नगर भनेर। अब काम गर्नलाई घरमा आमा छ, म छु, डल्ली छ, जाऊ खुर्को लाएर भित्र गएर बस।
अब घरमा छोरी मान्छे हुँदा हुँदा हजुरलाई पानी लिन पठाउँछु त? छोरी मान्छेले पो ल्याउने हो यति पानी त। अहिले गाउँको मान्छेले देख्यो भने नराम्रो सोच्दैनन्।
ल्याएर कस्तो कुरा गर्छौ कि तिमी पनि, गाउँले देख्यो भने के हुन्छ त? छोरा मान्छेले पानी बोक्नु हुँदैन। खुर्को लाएर ल्याऊ, ल भित्र राख, म लिएर आउँछु।
आहा, मेरो श्रीमानले त मलाई कति धेरै माया गर्नुहुन्छ है। सायद यस्तो माया गर्ने श्रीमान कमै नारीले पाउँछिन् होला। सधैँभरि मेरो बुढाले यस्तै गरी माया गर्नुहुन्छ होला मलाई, र मलाई कहिले दुखी बनाउनुहुन्न होला।
भाउजू
हजुर नानी,
के सोचेर बस्नु भएको? जाम हिँड्नुहोस् खाना खान।
मलाई अहिले खानै मन छैन, हजुरले खानुहोस् न है, म एकछिनमा खान्छु।
भनेको त एकचोटिमै मान्ने गर्नुहोस् न भाउजू।
हो भनेको मान्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ, तर भित्र गाग्रीमा पानी सकेको छ भन्नुहुन्थ्यो आमाले, म पानी ल्याएर मात्रै खाउँला नि।
अहिले खाना खाँदा त पानी पुग्छ होला भाउजू। खाना खाएर अहिले एकछिनमा पछि तपाईँ र म सँगै जाम्ला नि। जाम हिँड्नुहोस् बरु खाना खानलाई। अहिले आमाले बोलाउँदाखेरि पुगेन भने आमा रिसाउनुहुन्छ फेरि।
त्यसो भए जानुस् नानी, म आइहालेँ।
हुन्छ, फेरि आइहाल्नुहोस् नि।
यिनी नन्दले पनि कति नाटक जाने कि मलाई थाहा छैन र मलाई एकछिन यहाँ मन चर्न आएको हो भनेर। यो घरका मान्छे को कस्तो छ भन्ने कुरा मैले राम्रोसँग चिनेकी छु। कति न अर्काको छोरी भनेपछि त यस्तो गर्नुपर्ने, भोलि पर्सि आफू पनि त पराई घर जालिन् नि, त्यसपछि थाहा हुन्छ पराई घरमा कस्तो हुँदो रहेछ भनेर। अहिले मलाई यस्तो व्यवहार गरेको सबै पराई घर गएपछि थाहा पाउने छिन्। जान्छु, एक गाग्री पानी लिएर आउँछु, खाना राख्दैछन् भने खाउँला, नभए भोकै बस्छु।
होइन बुहारी चाहिँ कहाँ गइछे? पानी लिन गए भनौँ भने गाग्रो त्यहीँ रित्तै छ।
हे तेरिका, जहाँसुकै जाउँ आइहाल्छ नि अहिले भने कि, भात हाल्नु छिटो।
होइन भात खाने बेलामा कहाँ हिँडे कि भात नखाएर? भात पस्केको देखिरहेछ, गाग्री टिपेर हिँडी। होइन के भइरहेछ यसलाई?
यसको बानी नै यस्तै भएर हो क्या आमा, मलाई मन नपरेको।
खोइ के हो के हो, भाउजूको कुरा पनि बुझ्नै गाह्रो छ। भाउजूको अनुहार पनि कहिले उज्यालो देख्दिन।
अघि बुहारी रोइरहेको छ भने तिमीले, अब गाडीमा पानी पनि सकिएर छ, अब पानी लिन गयो होली, अब पानी ल्याइसकेपछि खालिन आफैले, बरु हामीलाई चाहिँ खाना पस्क, बुहारीलाई चाहिँ खाना त्यो छोपेर राखिदेऊ। ल ल पस्किहाल ल।
यति 4-5 जनाको परिवार पनि एकैचोटि खाना खाए पनि भइहाल्थ्यो नि, कति थरी थरी गरेर खानुपर्ने होला। पाकेको भात छोडेर हिँड्छ।
ल ल हाल्नु, धेरै नकराउनु।
ए गीता, पानी लिन जान लागि तिमी?
हो काकी, पानी लिन जान लागेकी। अनि हजुर चाहिँ टाढै जान लाग्नु भएको?
तिम्रै घरसम्म जान भनेर लागेको, तिमीलाई फेरि यहीँ भेटी। अनि फेरि किन यति धेरै दुखी देखिएकी छौ त तिमी?
नै नै काकी, म त्यस्तो केही पनि दुखी छैन। हजुरले त्यस्तो देख्नु मात्रै भएको होला नि। अनि म खुसी हुनलाई मेरो मनमा खुसी के नै छ र?
थाहा छ गीता, तिमी दुखी छौ भनेर। फेरि तिम्रो घरमा दुःख छ भन्ने पनि सुनेको छु। के गर्नु, हामी छोरीले मनमा दुःख भए पनि बाहिर हाँसेर खुसी भएर हिँड्नु पर्दो रहेछ। त्यसैले पिर नगर न।
हो नि काकी, सोचेको जस्तो नहुँदो रहेछ। आफ्नो माइती घर र पराई घरमा धेरै फरक हुँदो रहेछ। के गर्नु, बाहिरको मान्छेले त पिर नल्याऊ भन्नुहुन्छ नि, तर मनै मान्दैन। जति पिर नल्याऊ भने पनि मन सम्हाल्नै गाह्रो हुँदो रहेछ नि।
हेर गीता, जति पिर लिए पनि आफ्नै शरीर कमजोर हुने हो, त्यसैले धेरै पिर नगर के। हिजो जे लेखेर आएको थियो हामीले त्यही भोग्नुपर्छ। अब हामीले पिर गरेर टर्ने होइन त, भोग्नै परेको जे परे पनि।
त्यो त हो नि काकी, खाना खाने बेलामा गाग्री टिपेर पानी लिन हिँडेकी थिएँ, अहिले फेरि धारामा पानी पनि नआउला। म चाहिँ जान्छु है पानी लिन।
ल ल गीता, हुन्छ जाऊ।
ओहो दादी नमस्कार।
ओहो नमस्कार भाइ नमस्कार। कसो बेला आज मेरो घरमा आएछौ त? ल बसौ।
हस् दाइ। अनि हजुरको खानपिन भयो त?
ओ बाबु भर्खरै खाएर यहाँ बसिराखे। खै बुहारी र छोरी कता छन्? बुढी भित्रै होली, छोरो कता हो कता हो?
ए त्यसो भए छोरो अहिले यतैतिर छ। यसो विदेशतिर गएर दुई चार पैसा कमाउला कि भन्ने मैले सोचेको थिएँ, यतैतिर छ त्यसो भए त होइन?
यतैतिर हल्लिएर बसेको छ भाइ। नाति नातिना मुख यसो हेर्न पाए हुन्थ्यो भने त्यसको नि अत्तो पत्तो छैन। अब के गर्छ थाहा नै छैन भाइ मलाई त।
होइन, यतिका वर्ष भइसक्यो बिहे गरेको, अब बच्चा बच्ची पाउने पनि सुरसार ल्याएन। होइन दाइ, मैले त गाउँतिर सुनेको हुँदैन पो अरे भन्ने सुनेको छु त, कसको दोष होला?
खै भाइ के भन्नु, छोराको दोष भनौँ कि बुहारीको दोष भनौँ, अब बुझ्नै गाह्रो छ। अब आफ्नै तकदिरले दोष दिन पर्ला भाइ।
त्यस्तो होइन दाइ, एकचोटि डक्टर कहाँ गएर चेकअप गराउनुपर्छ। छोराको दोष हो कि बुहारीको दोष हो डाक्टरले पत्ता लगाइदिन्छन्, त्यस पछाडि केही व्यवस्था गर्नुपर्छ।
ए डक्टर कहाँ लग्यो भने जाँच्छ,
थाहा छ नि,
यस्तो कुरा थाहा हुन्छ।
थाहा हुन्छ।
हस् हस्।
केटा मान्छेको दोष भए पनि पत्ता लाग्छ, केटी मान्छेको दोष भए पनि पत्ता लाग्छ।
मेरो बिहा हुँदाखेरि त तिमी सानै थियौ, तिमी जन्तै गएको हो, याद छ कि छैन कुन्नी? 17-18 वर्ष त छोराछोरी भइसकेको थियो मेरो। तर के गर्छौ भाइ, बिहा गरेको यत्रो वर्ष भइसक्यो, नाति नातिनाको मुख पनि मैले हेर्न पाउँदिनँ कि क्या हो। के गर्नु भाइ, डक्टरकै लानु पर्ला अब। होइन भने त भाइ मेरी बुहारीले गाउँघरको र आफ्नै घरको हेला खप्ने भाइ।
त्यसो होइन दाइ, चेकअप गराइसकेपछि बुहारीको छोराको कसको दोष भन्ने कुरा थाहा हुन्छ। त्यसमाथि पनि बिहा गरेर ल्याएकी बुहारी, तपाईँ हामीले आड भरोसा दिनु पर्यो नि बुहारीलाई।
यही कुराले गर्दा भाइ मेरी बुहारीले सासू र नन्दको जहिले पनि क्याउ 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 साध्य छैन भनेर। के गरौँ, जाऊ भाउजूले भित्र चिया पकाएको होली, चिया खाएर जाऊ। होइन
होइन होइन दाइ, म चिया खान्न, म यसो मासतिर जाउँ भनेर हिँडेको, तपाईँसँग भेट पनि गरौँ, तपाईँको छोराको हालचाल के रहेछ भनेर बुझौँ भनेर पनि आएको। म जान्छु।
अब चिया खाएर जाऊ भनेको भाइले हतार रहेछ, अब के गर्नु?
पर्दैन दाइ, पर्दैन, म चिया खान्न, फेरि आउँला दाइसँग बसेर चिया खाने गफ गर्ने सँगै खाने।
ल ल ल हुन्छ भाइ, हुन्छ, ल हस् बाबु, हस् ल।
हस् हस् दाइ, हस्।
भाइ के सोचेर उभिरहेछौ?
त्यस्तो केही पनि होइन दिदी, यसो उकालो चढ्दा थोरै थाकेँ, त्यही भएर एकछिन आराम गरेको।
ए भाइ, धेरै पछि दिदीको गाउँमा आयौ त, दिदीलाई लिन आयो कि के हो?
हो दिदी, म मेरो दिदीलाई लिन आएको। भेट नभएको पनि धेरै भएको थियो, यसो भेटघाट पनि हुन्छ, मानी भने उता माइत पनि लगेर जानु पर्ला भनेर आएको।
ए धेरै राम्रो कुरा हो नि भाइ। बिहान दिदीलाई पनि पानी लिन जान लाग्दा भेटेको थिएँ, अहिले तिमीसँग नि भेट भयो। दिदीसँग भेटेर होला भाइसँग नि भेट्न लेखा रहेछ।
ए हजुरले मेरो दिदीलाई पो भेट्नु भएको थियो? अनि मेरो दिदी दुखी देखिन्थ्यो कि खुसी देखिन्थे?
खुसी नै देखिन्थ्यो भाइ। अब पराई घर आउँदा आफ्नो दिदी भाइ दाजु बहिनी सबै छोडेर आएको हुन्छ, अनि कुन चाहिँ चेलीलाई खुसी त देखिन्छ र भाइ। तर पनि तिम्रो दिदी खुसी नै थिए।
मेरो दिदी सधैँभरि खुसी भएको हेर्न चाहन्छु म। हजुरले मलाई राम्रो कुरा सुनाउनु भयो। मेरो दिदी खुसी नै रहेछ, कस्तो रमाइलो लाग्यो सुन्दा पनि। बाटो पनि उकालो छ दिदी, जान्छु अहिले है, पछि फेरि यसो हिँड्दाखेरि भेट भयो भने बोल्दै गरौँला।
हस् भाइ हस्, हुन्छ। यसो आउँदा बोल्दै गर, अनि दिदीलाई पनि लिएर जाऊ न त।
ए हुन्छ हुन्छ दिदी।
छोरी, ए छोरी, एकछिन बाहिर आइज त, तँसँग एउटा सल्लाह गर्नु छ।
के सल्लाह हो र आमा, भन्नुहोस् त?
छोरी, तेरो भाउजू पानी लिन गएको 2 घन्टा भइसक्यो। जा जा हेर, त्यो कोसँग लठारिएर बसेकी रहेछ। यो घरमा मेरो छोरासँग बसे पनि त्यसले बच्चा पाउने होइन, जोसँग लठारेको छ त्यहीसँग जिम्मा लाएर पठाइदिन्छु।
होइन आमा, त्यस्तो नभन्नुहोस्, भाउजू अहिले एकछिनमा आफै आउनुहुन्छ होला। अनि अर्को बच्चाको कुरा, त्यो बच्चाको कुरा धेरै नगर्नुहोस्। यदि गाउँ समाजमा फैलियो भने पछि हामीलाई नै गाह्रो हुन्छ। बरु भाउजूलाई गाह्रो भयो होला कतै, लिन चाहिँ जान्छु म।
अनि यसलाई यो घरमा राखेर हामीलाई के फाइदा हुन्छ र? मैले त एउटा बहाना मात्रै खोजेकी हुँ, न यसको माइतीले हेर्छ न यसले हामीलाई केही खुसी नै दिन सक्छ। अनि के भयो त यो घरमा बसेर?
एउटै मान्छेबाट धेरै खुसी खोजेर कहाँ हुन्छ र आमा? अनि मलाई बुवाको, दाईको अनि भाउजूको नजरमा सधैँ छुच्ची किन बनाउनुहुन्छ? म पनि त भोलि बिहान कसैको घर जाने हो।
त अहिले सानै छेस्, पराई घरको कुरा नसोच, जतिखेर जे हुन्छ त्यही हुन्छ। जा तेरी भाउजू कता छे खोजेर लिएर आइज, त्यसलाई म आज त्यो पानी त्यसैको टाउकोमा घोप्टाएर पठाइदिन्छु।
ल ल हुन्छ आमा, म भाउजूलाई लिएर आउँछु। फेरि भाउजूले ल्याउनु भएको पानी चाहिँ नघोप्ट्याइदिनु होला।
तैँले भनेको टेरेर छोरी त्यो खुरुक्क आयो भने ठिकै छ, तँसँगै आइन भने त्यो पानीको गाग्रो लिएर उहीँ पुर्याइदिन्छु म फेरि।
हुन्छ आमा, म भाउजूलाई लिएर आउँछु।
ल ल छिटो लिएर आइज।
आमा के भयो, बाहिर बहिनीसँग चर्को चर्को स्वरले कराउँदै हुनुहुन्थ्यो त, के भएर?
नकराएर के गर्नु त? तेरो स्वास्नी पानी लिन गएको 2 घन्टा भयो, अहिलेसम्म फर्केर आइन। बहिनीलाई खोजेर लिएर आइज भनेर कराइरहेको नि।
खै आमा, यो आइमाईको मैले केही बुझ्न सकेको छैन, कहाँ जान्छ, के गर्छ, कसो गर्छ, मलाई केही पनि थाहा छैन। अनि बहिनीलाई लिन पठाउनु भयो त?
तेरो स्वास्नीले हामीलाई फिटिक्कै टेर्दिन, त्यही भएर बहिनीलाई लिनु पठाएको छ। नपठाएर पनि के गर्नु? तेरो स्वास्नी आएपछि तँ चुपो लाएर बस है, म त्यसलाई राम्रोसँग सम्झाउँछु आज।
सम्झाउनुहोस् आमा, सम्झाउनुहोस्, तपाईँ पनि उसको जन्म दिने आमा जस्तै त हो नि, तपाईँले अराइ पराई गर्दाखेरि केही पनि हुँदैन।
खोइ बिहान उठ्ने बित्तिदेखि रोएर बसेकी थिएँ, गाउँलेलाई कति नै दुःख पाएको जस्तो देखाएर हिँड्छे। यसका माइतीले अलि आड भरोसा दिएर माया गर्नु भने यसले के गर्थ्यो होला हामीलाई? पटक्कै सुन्दिन, जति भए पनि खुसी बनेर हिँड भनेको जहिले अँधेरो मुख लाउने तेरो स्वास्नीले कति कराउने, मै बुढी छुच्ची हुने त हो नि।
ल ठिक छ आमा, अब आज राम्रोसँग सम्झाउनुहोस्। सम्झेछ भने ठिकै छ, सम्झेन भने यसको बारेमा केही न केही सोचौँला तपाईँ हामी बसेर।
हुन्छ छोरा, नानी लिन गएकी छे, त्यसले लिएर आउँछ नि, म त्यसलाई राम्रोसँग सम्झाउँछु।
ल ल ठिक छ आमा। अनि बाउ चाहिँ कता जानुभयो त?
तेरो बाउ त्यतै बाहिरतिर होला नि, कता जान्थे र?
भाउजू, आज पानी लिन एक्लै आउनु भएको हो?
अँ बाबु, एक्लै आकी। दाइलाई लिएर आउँ भने दाइ कहिले होइन पानी लिन आउने, अब मैले लिएर त जानु पर्यो नि। नन्नलाई लिएर आउँ भने नन्न है कता गाउँ डुल्न जानुभयो होला, अनि एक्लै आकी।
ए भनेपछि तपाईँलाई एक्लै मेलापात घाँस दाउरा गर्न धेरै गाह्रो हुन्छ होला है भाउजू?
हो नि बाबु, दुखीको कर्म लिएर आएपछि अनि माइती घर छोडेर पराई घरमा आएपछि सोचे जस्तो भने जस्तो कहाँ हुन्छ र? एक्लै त गर्नु पर्यो, को हुन्छ र आफूलाई सहारा दिने?
धेरै दुःख नमान्नु भाउजू, तपाईँको दुःख देखेर मलाई पनि धेरै दुःख लाग्छ। अब पिर नमानिकन घर जानु है।
होइन होइन बाबु, केही दुःख मानेकी छैन। अब सधैँभरि आफैले गर्ने काम हो, दुःख मानेर पनि कहाँ साध्य लाग्छ र? नगरी नहुने काम त गर्नै पर्यो नि।
ए भाउजूले त हाम्रो आमा छारो पो हानेकी रहेछन् त। बिहानै घरको काम नगरिकन पानी लिन जान्छु भनेर निस्केकी भाउजू त यहाँ गाउँको केटासँग पो मस्की मस्की बसेका रहेछन्। दाइले अस्तिदेखि भाउजूसँग किन राम्रोसँग बोल्नुहुन्न भनेको कारण त यो पो रहेछ। पक भाउ, यो कुरा त घर गएर आमालाई भन्नै पर्छ।
हुन्छ बाबु, अब मलाई नि ढिलो भइसकेको छ, फेरि फेरि कुरा गर्दै गरौँला।
हस् हुन्छ भाउजू, दुःख नमानिकन जानुहोस्।
हुन्छ बाबु।
के हो छोरा, तैँले त बुहारीसँग नबोलेको 2-4 दिन भइसक्यो, मैले देखिरहेको छु। यसो गर्नु हुँदैन बाबु, पछि दुःख पाउलास् नि फेरि।
छोराले के दुःख पाउने हो र? हामी बाबुआमा जिउँदै छौँ के रे, दुःख त त्यही बुहारीले पाउँछ नि, भनेको टेर्ने होइन, के गर्ने र हामीले?
हेर हेर फेरि के बोल्न सक्या होला। छोरालाई सम्झाउनु पर्ने ठाउँमा झन् छोरा उचाल्ने, यस्तो राम्रो हुँदैन हेर है। बुहारीलाई बिहानदेखि घरमा देखाएको छैन मैले। के हो तिम्रो चाला भन त? त्यही भएर त तिमीहरूले मन दुखाएर बुहारी बाहिर बाहिर घुमिरहेकी छ।
छाडिदिनुहोस् बुवा, मन दुखाउँछ भने दुखाउन दिनुहोस्। अब मैले माया नगरेको होइन, आमाले माया नगरेको होइन, तपाईँले माया नगरेको। माया गर्ने ठाउँमा माया गरेको छ, सम्मान गर्ने ठाउँमा सम्मान गरेर राखेको छ। त्यहाँभन्दा नि के गर्नु पर्छ? अब यति गर्दा गर्दै भने ऊ आफै रिसाएर फन्केर हिँड्छ भने हिँड्न दिनुहोस्।
हो नि त छोरा, हामीले गर्नसम्म गरेकै छ के रे, जति गरे पनि त्यसलाई लाग्दैन, आफै बाङ्गेर हिँड्नेलाई हामीले के नै गर्नु सक्छौँ र? आफ्नो बुद्धिले गरेर आफै ठक्कर खाइरहेछ त्यसले।
छोरा, त आमाको कुरा नसुन, हिँड। तर म तल गाउँसम्म गएर आउनु पर्यो। तँ पनि फेरि आमा कुरा सुनेर आमा जस्तो होलास् नि।
ए जान्न बाबु, जानुहोस् तपाईँ।
हिँड्न हिँड, त्यहाँ काम छ पछि हिँड्न।
ल जाम जाम हिँड्नुहोस्।
ल हामी तल गाउँसम्म गएर आउँछौँ। बुहारी बिहानदेखि घरमा छैन, फेरि आउनु र के के कराउने होइन नि।
त्यति कराउनुहुन्छ कि जाम न जाम खुरुक्क लाएर।
नि
आमा,
होइन भाउजू लिन गएकी होइनस्, एक्लै पो आइछ फर्केर, खोइ त भाउजू?
भाउजू त बाटोमा खोइ को हो को हो केटासँग बोल्दै पो बस्नुभएको थियो।
के रे, यसको पारा त यस्तो पो रहेछ, त्यही भएर पो एक गाग्री पानी ल्याउनलाई 2 घन्टा लागिरहेछ। ए पख, यसलाई आउन त दे, मैले जानेको छु यसलाई आज।
हो आमा, भाउजूलाई अब यो घरमा राख्नु हुँदैन। भाउजूबाट न त सन्तानै हुन्छ न त हाम्रो दाइ नै खुसी हुनुहुन्छ। अब म यो कुरामा केही पनि भन्दिनँ।
छोरी त नआत्ती, म छु म, यसलाई अब यही कुरामा के गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ। आउन त दे यसलाई,
हो आमा, तपाईँले जे जे गर्न चाहनुहुन्छ त्यो सबै गर्नुहोस्, म त्योभन्दा अरू एक शब्द पनि बोल्न चाहिनँ।
त जा अब भित्र।
अब त दिदीको घर पनि आइपुग्न लाग्यो। मेरो दिदी कस्तो अवस्थामा छ, सुखी छ कि दुखी छ? हुन त बिहान मैले एउटा दिदीलाई भेटेको थिएँ, तेरो दिदी खुसी देखिन्छ, सुखी छ भन्दै थिइन्। सायद मेरो दिदी राम्रै होलिन्, खुसी होलिन्, सुखी होलिन्। अब म पनि के भएको, दिदीको घर पनि आइपुग्न लाग्यो। म दिदीको बारेमा सोचेर बसिरहेको छु। कस्तो अवस्थामा छ मेरो दिदी? अब म पनि के भएको, दिदीको घर आइपुगेँ, हा कस्तो अवस्थामा छ भनेर बसिरहेको छु। गएरै भेट्छु।
गीता, तेरो जिन्दगी र मेरो जिन्दगी अब असम्भव छ, कुरो बुझिस्? खुरुक्क लाएर अहिले नै आज नै यो घर छोडेर गइहाल त।
प्रकाश, हजुर यो के बोल्दै हुनुहुन्छ? म आजको दिन यस घरबाट निस्केर जानलाई यस घरमा म भित्रै के हुँ?
तेरो सिरपट परेको कानले सुन्दैन र मैले के भने भनेर। तँ अहिले नै यो घर छोडेर जा, तँसँग मेरो जिन्दगी जाँदैन भन्ने कुरा मलाई थाहा भइसक्यो। तँ यो घरमा कसरी भित्रिस् के अरे भित्रिस् मलाई थाहा भएन, तर तँ चाहिँ यो घर छोडेर जान पर्यो, कुरो बुझिस्?
आज हजुरले यति धेरै निराश बनाउनुहुन्छ भन्ने कुरा मैले कल्पना समेत पनि गरेकी थिइनँ। आज आएर यही दिन देख्नलाई रहेछ होइन हजुरलाई मैले यति धेरै विश्वास गरेको।
खुब गरिस् तैँले मलाई विश्वास, तैँले मलाई विश्वास गरे भए आज यो दिन आउँथ्यो। तँलाई तेरो माइतीले त गन्दैन, मैले कति गनेर राखेको थिएँ, तैँले जम्मै खतम बर्बाद पारिस्।
त्यही मेरो माइती टाढा भएर त तपाईँले यसरी हेला गर्नु भएको छ होइन?
तेरो माइती टाढा छ कि नजिक छ कि सँगै छ कि मलाई के मतलब?
भयो, अब योभन्दा एक शब्द पनि बढी नबोल्नुहोस्।
थाहा रहेछ त तँलाई नबोल्नुहोस् भनेर के त खान बोल्छस् त? खै उठ जा।
ए महारानी, तँ यतिखेर आइस, तँ त्यहीँ उभि, त्यहाँभन्दा यता नआइज। दिनभरि कुन चाहिँ नाठोसँग गएर लठारिएर बसेको थिइस्, त्यही नाठोलाई लगेर खा यो पानी। तँलाई खानु परेको छैन, तैँले ल्याएको पानी। लु खा, लु खा, ल ल, तँलाई अझै पुगेन यसलाई।
ठिकै गर्नुभयो आमा, यसलाई त अझै पानी खनाइदिनुपर्छ। दुनियाँ नाठोसँग बस्दा त खुब रमाइलो भयो होला नि।
दिनभरि कुन चाहिँ नाठोसँग लठारिएर बसेको थिइस्, जताबाट आएको त्यतै गइहाल खुरुक्क, त्यही नाठोको घरमा गएर बस। तँलाई यो घरको सङ्घार टेकिस् भने तेरो खुट्टा तीन टुक्रा गरेर भाँचिदिन्छु मैले, बुझिस्? रोएर त आँसु नझार धेरै, यो घरमा बस्ने लायकको छैन तेरो अनुहार।
आमा, हजुरले म कुन नाटोसँग बसेको देख्नु भएर? धारामा पानी आज सानो आएको थियो, त्यसैले त यति बेर लागेको हो नि।
यसले के भन्दैछ? तैँले आँखाले त देखेको हो?
हो आमा, भाउजू एउटा कालो टी सर्ट लाउने केटासँग मस्की मस्की बोलिराख्नु भएको थियो, मैले आफ्नै आँखाले देखेको।
नानी, हजुरले पनि कतिसम्म पाप बोल्न सक्नु भएको है? कालो टी सर्ट लगाएको केटा भनेपछि त्यही तल्लो घरको मोहन बाबुलाई भन्नुभयो होला। त्यो बाबु त देवर बाबु पो हो। तपाईँहरूलाई त 7 जुनीसम्म मेरो श्राप लाग्नेछ। यस्तो साह्रो पाप नबोल्नुहोस्।
छोरी, अझै यसले हामीलाई सराप्दैछ। तैँले र मैले सल्लाह गरेको थिएँ नि, जा त खुर्का लिएर आइज। माइती छैन यसको भनेर तँलाई आफ्नै छोरी जस्तो माया गरेको त पुगेन होइन? मेरो छोराको मायाले नपुगेर अन्त गएकी होइनस्? यहाँ आइज। बाँध छोरी, बाँध यसलाई। यसलाई डोरीले बाँधेर पाता कसेर यसलाई चिसो पानी खन्याएर सिस्नो पानी लाउनुपर्छ, अनि यसको होस ठेगानमा आउँछ, नभए आउँदैन यसको।
आमा, बल्ल ठिक गर्नुभएछ तपाईँले यसलाई।
के भन्छ छोरा तैँले? यो कसरी ठिक हुन्छ यो?
ठिक त हुन्छ नि बुवा, यसले आफ्नो श्रीमानले भनेको नमाने पछाडि, घर परिवारले भनेको नमाने पछाडि यसलाई यस्तै त गर्नुपर्छ नि।
चुप लाग त। आफ्नी स्वास्नीलाई यसरी नाना थरी पीडा दिँदा तेरो जिन्दगी कसरी सफल हुन सक्छ?
मेरो जिन्दगी सफल त बुवा, अब यो अलक्षिणा र यो कुलाङ्गनीलाई मारेपछि बल्ल ठिक हुन्छ। आमा, कि के गर्ने हुन्छ गर्नुहोस्।
यसलाई त यतिले कहाँ पुग्छ र? यसलाई त आज म यसैले हानेर मार्दिन्छु।
के देख्दैछु म? मेरो दिदीको यस्तो हालत? तपाईँहरू मेरो दिदीलाई मार्न खोज्दै हुनुहुन्छ? के मेरो दिदी मार्नलाई पशु हो? मेरो दिदी कुनै पशु होइन, मेरो दिदी मान्छे हो। त्यति सस्तो छैन मेरो दिदीको मासु, त्यति सस्तो छैन मेरो दिदीको रगत, बुझ्नुभयो? अनि भेनाजी, तपाईँ के भएको? यही दिन देख्नलाई मैले तपाईँलाई मेरो दिदीको हात सुम्पेको। आफ्नो श्रीमती भइसकेपछि सासूले यस्तो नराम्रो व्यवहार गर्न खोज्दा रोक्नुहुन्न? तपाईँले सात फेरो 7 जुनीसम्म साथ दिन्छु भनेर लाउनु भयो। 7 जुनी त के, 2-4 वर्ष पनि साथ दिनु सक्नु भएन। धिक्कार छ तपाईँ जस्तो भेनाजुलाई। म त के गरौँ र, यस्तालाई देख्दाखेरि त मार्न मन लाग्छ, तर म तिमीहरू जस्तो निर्दयी छैन। आज बाटोमा मेरो दिदी खुसी छ भन्ने सुनेको थिएँ, मेरो मन पनि कति खुसी थियो, तर आज आएर मैले यस्तो देख्नु पर्यो। म त के गरौँ खै, मैले चाहे भने अहिलेको अहिले सबैजनालाई मार्न सक्छु, तर म मार्दैन, किनकि म तिमीहरू जस्तो निर्दयी छैन। सुन्नु तपाईँहरू एउटा कुरा ध्यान दिएर सुन्नुहोस्। बचपनमा मेरो दिदीलाई एउटा काख्रो मन परेको थियो। मेरो दिदीले काख्रो चोरेको साउले देख्यो। त्यो साउले देखिसकेपछि मेरो दिदीलाई धेरै कुटेको थियो। त्यसपछि दिदीलाई मन परेको काख्रो लिएर पुरै काख्रो बारीमा मैले आगो लगाइदिएको थिएँ, आगो।
बचपनमा त मैले दिदीको लागि त्यस्तो गर्न सक्छु भने अहिले किन गर्न सक्दैन? किन? दिदीको खुसी नै मेरो खुसी हो। दिदी खुसी छे म खुसी छु, दिदी खुसी छैन म खुसी छैन। यो घरमा मेरो दिदी खुसी रहेनछ, त्यसैले एक सेकेन्ड पनि मेरो दिदी यो घरमा बस्दैन। उता जानु तपाईँ, आमा समान हुनुहुन्छ, त्यही भएर मैले त्यत्तिकै छोडेको छु, नत्र मारिदिन्थे, बुझ्नुभयो? मेरो दिदीलाई यसरी बाने हाल। दिदी चिन्ता नले, तेरो भाइ मरे होइन, तेरो भाइ जिउँदैछ। यस्तो घरमा दुःख पाएर त बाँच्छस् किन? मैसँगै दिदी, त्यति त मिठो खाउला, यस्ता पापी अपराधहरू बस्नु पर्दैन दिदी, गर्नु पर्दैन। यो घरलाई म श्राप दिन्छु, आजदेखि कुनै नारीको पाइला पनि यो घरमा नपर। दिदी हिँड,